भयो।
लक्ष्मीनारायण भगवानको। बोले लक्ष्मीनारायण भगवानको, बाल गोपाल भगवानको, भक्तहरू भगवानको। गयो। बोले हरि संकीर्तन महिमाको, लक्ष्मीनारायण भगवानको, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको, हृदय पशुपतिनाथ भगवानको, मुक्तिदाता मुक्तिनाथ भगवानको, वैदिक सत्य सनातन धर्मको, श्री गौ माताको, श्री नेपाल जननीको जय जय श्री राधे, जय जय श्री राधे, जय। अलि भएन है, श्री राधे भनेको व्यास गुफासम्म सुन्ने होस् यता अनसन चौधरीसम्म सुन्ने, यत्रजनाले बोल्दा त अलि गुन्जियोस् न।
ल
बोले लक्ष्मीनारायण भगवानको। बल्ल अलिअलि भए है, अलिअलि भए।
ल अब बसिहाल्नुहोस् है। अब भजन गाएपछि बसिहाल्नुपर्छ, बोल्न हुँदैन है। समय थोरै छ, त्यस कारण चाहिँ हामीले चाहिँ धेरै हल्ला गऱ्यौँ भने समय त्यसै जान्छ, नबोल्नुहोस् है। अब बसिहाल्नु
मेरो धेरै छैन यहाँ एउटा मोबाइल।
सुन्नु है एकछिन, यो सुन्ने जान्नै पर्ने हो। जान्ने कुरामा त्यो मायाले आउँदैन, यिनीहरूले जाने भने त मैले चाहिँ रमाइलो गर्न पाउँदिनँ भनेर फेरि निन्द्रा लगाइदिने, गफ गराइदिने, गरिदिन्छ फेरि माया। त्यस्तो हुन्छ, माया कामै त्यही हो। त्यसो भएर जागरुक भएर बुझ्न कोसिस गर्नु हो भने भगवान खुसी हुनुहुन्छ। अब सात्विक अहङ्कारमा विकार भएपछि के भयो?
देवताहरू प्रकट भए है, सम्झिनुहोस् है। अनि राजस अहङ्कारमा विकार भएपछि इन्द्रिय प्रकट भए। हाम्रा आँखा, नाक, कान, जिब्रो, छाला, हात, गोडा, बाणी, दिशा पिसाब, यी सब चाहिँ राजस अहङ्कारमा विकार भएर प्रकट भए। अझै बाहिर देखिए होइन, बाहिर देखिए होइन। अनि तामस अहङ्कारमा विकार भएपछि शब्द, रूप, रस, गन्ध, स्पर्श यो पाँचवटा सूक्ष्म रूपमा विकारित भए। त्यो तामस अहङ्कार विकारमा के के आयो? शब्द आयो, रूप आयो, रस आयो, गन्ध आयो, स्पर्श आयो। केबाट? तामस अहङ्कारबाट। अब शब्दमा विकार आयो। शब्दमा विकार आएपछि आकाश देखियो बल्ल, बुझ्नुभयो नि? शब्दमा विकार आएर के देखियो? आकाश देखियो। त्यस भएर आकाशको र शब्दको सम्बन्ध छ। मुखभरि चाहिँ बुझो खोजिदियो भने त बोल्नै सकिँदैन, शब्द निकाल्नै सकिँदैन। यहाँ खाली छ र पो आकाश छ र पो बोले हो, बुझ्यौ नि? त्यो बुझ्नुपर्छ कि।